नेपालको आन्तरिक मामिलामा बेलाबखत अन्तर्राष्ट्रिय निकायहरूले प्रश्न उठाइरहन्छन्। मानवअधिकार सम्बद्ध संस्था एवं कुटनीतिक निकायहरूले बेला बेला सामूहिक वक्तव्य नै जारी गरेर सरकारको कार्यको टिप्पणी मात्र गर्दैनन्, दबाब समेत दिन्छन्। आखिर किन उठ्छन् त यस्ता प्रश्नहरू?
सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगका पदाधिकारी नियुक्तिमा सरकार पारदर्शी नभएको ती संस्थाहरूको आरोप छ। यसै असोजमा राष्ट्रसङ्घसहित Australia, Finland, France, Norway, Switzerland र संयुक्त अधिराज्यका राजदूतावासले नेपालमा महिला विरोधी हिंसा कायमै रहेको र पीडकले उन्मुक्ति पाउने गरेको भन्दै विज्ञप्ति निकाले। यसैगरी अमेरिकी प्रतिवेदनले नेपाल अन्तर्राष्ट्रिय आतंकवादीहरूले गतिविधि गर्ने स्थल हुन सक्ने भनेको छ। त्यति मात्र होइन, यसै साता अमेरिकी संसदको एउटा टोलीले तिब्बती शरणार्थीको अधिकारलाई सुरक्षित गर्न चीनसँग सुपुर्दगी सन्धि नगर्न अमेरिका स्थित नेपाली दूतावासमा पत्र नै थमाएको छ। यसले के देखाउँछ भने नेपालमा विदेशीहरू चासो मात्र राख्दैनन्, मनलाग्दी टीका टिप्पणी समेत गर्छन्, अझ दबाब पनि दिन्छन्। आखिर यस्तो किन त?
उनीहरूको आफ्नो आफ्नो हितका आधारमा, आफ्नो आफ्नो राष्ट्रिय हितका आधारमा कति बेला यो ज्यादै महत्त्वपूर्ण रूपमा उजागर हुन्छ उनीहरू उजागर गर्छन्, कहिले चाहिँ चुप लागेर बस्छन् भन्ने कुरा त्यो उनीहरूको चाहिने के भनेदेखि द्वैधता हुन्छ नि। अब त्यही साउदी अरेबियामा कत्रो चाहिँ मानवाधिकारको स्थिति छ, त्यसबारेमा चाहिँ केही नबोल्ने, अनि हाम्रो यहाँ चाहिँ भइरहेको प्रक्रियालाई पनि चाहिने उचालेर दबाब दिने।
अन्तर्राष्ट्रिय तहबाट हुने कतिपय सुझाव र दबाब उनीहरूको स्वार्थ अनुकूल पनि होला, तर कतिपय भने गल्ती कमजोरी सच्याउने अवसर समेत हुन सक्छन्।
ती कुराहरूले हाम्रा द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउनलाई हित गर्दैनन् भन्ने छ। र सरकारको धारणा के भने सरकार लोकतान्त्रिक विधि, मान्यता र संविधान अनुसार आफ्ना गतिविधिलाई अगाडि बढाइरहेको छ, त्यसलाई निरन्तर रूपमा अगाडि बढाउँछ। संविधानले दिएका, हाम्रो कानुनले दिएका अधिकार उपयोग गरेर सम्पूर्ण नेपालीले पूर्ण रूपमा त्यसको प्रत्याभूति लिइरहेको कुरा र त्यो दिलाउने कुरामा नै सरकारको प्रतिबद्धता छ। यसमा अरूले अनावश्यक ढङ्गले चासो राखिरहनु पर्ने जरुरी पनि छैन, आवश्यकता पनि छैन।
सार्वभौम मुलुक लोकतान्त्रिक विधि र संविधान सम्मत कानुनी प्रक्रियामा समेत टिप्पणी स्वाभाविक होइन। तसर्थ मुलुक प्रतिकूल हुने सुझाव र दबाब नमान्ने आँट सरकारले गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथ ज्ञान न्यौपाने, काठमाडौँ।